र अर्को कोरियाबाट नेपालतर्फ हुने आयातको तुलनामा नेपालको निर्यात निकै कम रहेकोले व्यापार सन्तुलन कायम गर्न नेपालमा कोरियाली लगानी आवश्यक छ भन्ने कुरो अघि पनि मैले चर्चा गरिसकेको छु। र विशेष गरेर ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी साझेदारी बढाउन सकिन्छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड पनि ऊर्जा, कृषि, पर्यटन नै प्रमुख हो भन्ने कुरो हामीलाई थाहा भएकै कुरा हो। र यसरी हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ अनुसार उहाँहरूसँग पनि मैले समन्वय गरेको थिएँ, उहाँहरूले पनि केही सुझावहरू दिनुभएको थियो, जस अनुसार 350 भन्दा बढी कोरियाली नेपालमा उद्यम गरेर यहाँ बसिरहनु भएको छ भन्ने खालको तथ्याङ्क मैले प्राप्त गरेको छु। यसले पनि के देखाउँछ त भन्दाखेरि नेपालमा कोरियाबाट आएर लगानी गर्ने, यहाँ मेहनत गर्ने कुरा चाहिँ योभन्दा अगाडि थालनी भइसकेको छ। अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ र अझ हाम्रो सम्बन्ध अझ राम्रो कसरी गर्न सकिन्छ र हामीले कसरी धेरैभन्दा धेरै लगानी भित्राउन सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी पर्छ।